नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ टेक एवान युट्युब च्यानल। टेक एवान युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। सधैँ जस्तै आज पनि एउटा विषयवस्तुमा केन्द्रित रहेर मोबाइल टेक्नोलोजी सम्बन्धी केही जानकारीहरू दिनको लागि यो भिडियो तयार पार्दैछु। आजको विषयवस्तु रहेको छ हामीले आफ्नो एन्ड्रोइड मोबाइलबाट भिडियोहरू कसरी एडिटिङ गर्ने भन्ने कुराको बारेमा केही जानकारीहरू लिनेछौँ। त्योभन्दा अगाडि म एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईहरुले टेक युवान युट्युब च्यानल लाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। र म आज यो भिडियो एडिटिङको बारेमा जानकारीहरू दिनेछु। हामीले सबैभन्दा पहिले यसलाई कहाँबाट डाउनलोड गर्ने र यो कुन एप्स हो भन्ने कुराको बारेमा पनि जानकारी गराउनेछु भने यसलाई हामीले कसरी प्रयोग गर्ने भन्ने कुराको बारेमा पनि स्टेप बाई स्टेप तपाईहरुलाई यो भिडियोको एडिटिङको बारेमा जानकारी गराउनेछु।
डाउनलोड गर्न सक्छौँ। भिडियो एडिटिङको लागि त धेरै एप्सहरू रहेका छन्, तर म आज एउटा यस्तो एप्सको बारेमा जानकारी गराउँदैछु जुन एप्सले सबै कम्पनीका सबै खालका एन्ड्रोइड मोबाइलहरूमा सपोर्ट गर्छ। अन्य काइनमास्टर लगायत अन्य एप्सहरू कस्तो हुन्छ कि सबै खालको एन्ड्रोइड मोबाइलहरूमा सपोर्ट गर्दैन, कुनैमा गर्छ कुनैमा गर्दैन। तर आज मैले देखाउन लागेको यो एप्सले लगभग सबै एन्ड्रोइड मोबाइलमा सपोर्ट गर्छ। यो हामीले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्छौँ, जुन एप्सको नाम रहेको छ भ्लगइट। म चाहिँ यसलाई डाउनलोड गरिसकेको छु, तपाईहरुले यसलाई डाउनलोड गर्नुहोला। तपाईहरुले यसलाई देख्न सक्नुहुन्छ, 23K ले रिभ्यू गरिसकेको छ भने 1 मिलियन प्लसले डाउनलोड गरिसकेको छ र यसको रेटिङ रहेको छ 3+। यसलाई हामीले डाउनलोड गरेर त्यसपछि हामीले यसलाई ओपन गर्ने। ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। त्यसपछि दुईटा अप्सन आउँछ हामीसँग। यो मैले चाहिँ पहिला नै डाउनलोड गरेर यसमा राखिसकेको हुनाले यो देखाएको छ। म यसलाई हटाएर फेरि तपाईहरुलाई देखाउन चाहन्छु। दुईटा अप्सन रहेको छ, एउटा फ्रम क्यामेरा भनेको छ, एउटा फ्रम लाइब्रेरी भनेको छ। यो दुईटा अप्सन देखाएको छ। हामीसँग अलरेडी भिडियो छ, त्यसलाई हामीले जोड्नु छ या कतै काट्नु छ या कतै लेख्नु छ भने हामीले फ्रम ग्यालरीबाट लाइब्रेरीबाट लिन सक्छौँ। भने हामीले डाइरेक्टली कुनै भिडियो खिच्नु छ भने त्यसलाई हामीले फ्रम क्यामेराबाट लिन सक्छौँ। म चाहिँ दुईटा भिडियो लिन चाहन्छु, तपाईँहरूलाई इक्जाम्पलको लागि देखाउनको लागि मात्रै फ्रम लाइब्रेरीबाट लिन चाहन्छु। यो हामी लाइब्रेरीमा क्लिक गरेर अब दुईटा भिडियोलाई म लिन्छु। यहाँ देखाएको छ 7-7 मिनटको दुईटा, 7-7 सेकेन्डको दुईटा भिडियो छ, त्यसलाई म लिएर देखाउँछु। यति दुईटामा एकैचोटि क्लिक गरिसकेपछि आइहाल्छ। त्यसपछि यहाँ नेक्स्टको देखाएको छ चिन्ह, त्यहाँ गएर हामीले क्लिक गर्ने। क्लिक गरिसकेपछि हाम्रो भिडियो आइसक्यो यसभित्र। त्यसपछि हाम्रो दुईटा भिडियो देखाइसकेको छ। यहाँ बिचमा प्लस देखाएको छ, त्यहाँ ट्रान्जेक्सन मिलाउने हो, हामीले कस्तो खालको ट्रान्जेक्सन गर्ने हो, कस्तो खालको एउटाबाट अर्को भिडियो चल्दाखेरि कस्तो खालको आउनुपर्ने त्यो हामीले देखाउनको लागि त्यहाँ प्लसमा गएर ट्रान्जेक्सन लिन सक्छौँ। र त्यहाँ प्लस राखेको छ, त्यहाँ गएर हामीले अर्को भिडियो या फोटो राख्न चाहन्छौँ भने, बिचमा फोटो या भिडियो राख्न चाहन्छौँ भने त्यहाँ गएर क्लिक गरेर हामीले फेरि आफ्नो ग्यालरीबाट लाइब्रेरीबाट भिडियोहरू फोटोहरू लिन सक्छौँ। म तपाईँहरूलाई लेखेर देखाउँछु। तपाईँहरूलाई टेक्स्ट भनेको छ, त्यहाँ गएर हामीले क्लिक गरिसकेपछि यस्तो अप्सन आउँछ। त्यसपछि हामीले यसमा किबोर्डको चिन्ह दिएको छ, त्यहाँ गएर क्लिक गर्ने। क्लिक गरेर हामीले जे पनि लेख्न सक्छौँ, आफूलाई मन परेको जे लेख्न चाहन्छौँ भन्नाले मन परेको भन्नाले जे लेख्न चाहन्छौँ त्यो लेख्न सक्छौँ। सब्सक्राइब भनेर म लेख्छु, यसरी हामीले लेख्न सक्छौँ। यसरी आयो। यति गरिसकेपछि यसरी आउँछ, सब्सक्राइब भनेर आइसकेको छ। यसमा कलर चेन्ज गर्नु छ भने यसमा गएर क्लिक गर्ने। यसमा हामीले कुन कलर लिने त्यो कलर आफै लिन सक्छौँ। त्यसपछि यति गरिसकेपछि क्लिक गर्ने। यसको ब्याकग्राउन्ड बोर्ड छ नि, ब्याकग्राउन्ड छ, त्यसलाई हामीले कलर गर्नु छ भने ब्याकग्राउन्डमा जाने र त्यसपछि ब्याकग्राउन्डको कलर कस्तो लिने त्यो ब्याकग्राउन्ड पनि लिन सक्छौँ। होइन, स्याडोलाई पनि बढाउन घटाउन सक्छौँ। यसको स्याडोहरू तपाईँहरूले बढाउन सक्नुहुन्छ। अनि बोर्डर साइडको बोर्डरहरू हुन्छ, त्यो बोर्डर पनि तपाईँहरूले बढाउन सक्नुहुन्छ, बढाउन घटाउन सकिन्छ यसको। यसरी यति गरिसकेपछि राइट भनेको छ, त्यहाँ गएर क्लिक गरिदिने। यसरी क्लिक गरिदिनु पर्ने हुन्छ। क्लिक गरिसकेपछि अब हामीले यसमा के हुन्छ कि हामीले जतिसम्म कतिसम्म देखाउने हो, 1 सेकेन्ड 2 सेकेन्ड कति सेकेन्ड देखाउने हो, त्यहाँसम्म हामीले लम्ब्याउन छुट्याउन सक्छौँ। पुरै भिडियो भरि यो लेखेको देखाउनु छ भने यसरी हामीले पुरा तानिदिनुपर्छ। यसरी हामीले गरेर तानेर हामीले राइट भनेर दिएको छ, त्यहाँ गएर क्लिक गरिदिने। यसरी क्लिक गरिदिने। क्लिक गरिसकेपछि हामीले त्यसपछि हाम्रो स्टिकर लगाउनु छ, कुनै स्टिकर लगाउनु छ भने स्टिकरमा गएर क्लिक गर्ने। हामीले यसरी स्टिकरलाई यसरी ल्याउन सक्छौँ। स्टिकर पनि त्यस्तै छ। अब स्टिकरको पनि यता कुनामा आएको छ, यसलाई हामीले तानेर पुरै बनाइदिने। यदि पुरै ल्याउनु छ भने स्टिकर चाहिँ यति नै लामो रहेको छ, योभन्दा पुरा जाँदैन, यति नै रहेको छ। स्टिकर चाहिँ धेरै आउँदैन रहेछ, धेरै बेरसम्म एकैछिनको लागि हो। यसरी हामीले तान्नुपर्ने हुन्छ र फेरि क्लिक गरिदिने। र त्यसपछि अडियो राख्नु छ, अडियो राख्नु छ भने हामीले अडियोमा गएर क्लिक गर्ने। हाम्रो अलरेडी म्युजिक, कुनै म्युजिकलाई आफ्नो भिडियोमा कुनै म्युजिक राख्नु छ भने म्युजिकमा गएर क्लिक गरेर हामीले आफ्नो मोबाइलमा रहेको म्युजिकलाई लिन सक्छौँ। यसमा म्युजिक यो भनेको एप्सको म्युजिक हो भने अर्को इफेक्ट भनेको छ, त्यहाँ इन डिभाइस भनेको छ, त्यहाँ गएर क्लिक गरेर हामीले आफ्नो मोबाइलमा रहेको अडियोलाई यसमा ल्याउन सक्छौँ, यसमा राख्न सक्छौँ। होइन, यदि हामीले लाइभ नै भोइस नै राख्न चाहन्छौँ भने भोइस भनेर दिएको छ, त्यहाँ माइकको चिन्ह देखाएको छ, त्यहाँ गएर क्लिक गर्न सक्छौँ। यसरी त्यति क्लिक गरिसकेपछि हामीले भोइस रेकर्ड गरेर यसमा ओके गरिदिने। म चाहिँ अहिले केही पनि नगरेर ओके गरेको छु। अब तपाईँहरूलाई पिप भनेको छ, त्यो अप्सनलाई देखाउन चाहन्छु। पिपमा गएर हामीले यसमा हामीले अर्को भिडियो पनि, जस्तै धेरै मोबाइलहरू धेरै भिडियोहरूमा युट्युब भिडियोहरूमा देख्नुहुन्छ, मोबाइलमा यसो चलाएको भिडियो चलाएको देख्नुहुन्छ। त्यसरी गरेर हामीले एउटा भिडियो लिएर हामीले पनि त्यो मोबाइल राख्न सक्छौँ, मोबाइलमा चलिरहेको देखाउन सक्छौँ। भिडियो या फोटो पनि लिन सक्छौँ। यहाँ फोटोबाट पनि हामीले सबै लिन सक्छौँ। आफूलाई फोटो मन लाग्यो फोटो, भिडियो मन लाग्यो भिडियो लिन सक्छौँ। अब ट्रान्जिसन भनेको छ, ट्रान्जिसनमा के हुन्छ कि जुन भिडियो छ अगाडि त्यसको पछाडिको भिडियो आउँदाखेरि के कस्तो आउनुपर्छ भनेर त्यो देखाउनु छ भने त्यही भिडियोमा गएर क्लिक गर्ने। त्यसपछि हामीले ट्रान्जिसनमा गएर क्लिक गर्ने। ट्रान्जिसनमा क्लिक गर्दाखेरि त्यसपछि हामीले यसरी कुन चाहिन्छ, अब यो भिडियो नेक्स्ट भिडियो आउँदाखेरि कस्तो देखाउने, त्यसरी यसरी हामीले जुन मनपर्छ छानेर हामीले यसमा राखेर ओके गर्न सक्छौँ। तपाईँहरूलाई म इक्जाम्पलको मात्र लागि देखाउँदैछु, तपाईँहरूले यसलाई राम्रोसँग एडिट गर्नुहोला। त्यसपछि स्पिड पनि त्यसरी हामीले स्पिड पनि बढाउन घटाउन सक्छौँ, फिल्टर गर्न सक्छौँ, एडजस्ट गर्न सक्छौँ, रिभर्स गर्न सक्छौँ, यसरी गर्न सक्छौँ। अब अर्को के छ भने हामीले यदि भिडियो काट्नु छ भने काट्नु छ या बिचको हटाउनु छ या अन्य कुराहरू भोल्युम घटाउनु छ भने जुन भिडियोको हाम्रो काट्नु छ त्यो भिडियोमा क्लिक गर्ने। एउटै भिडियो छ भने एउटै भिडियो त्यसैमा क्लिक गर्ने। क्लिक गरिसकेपछि फेरि पेन्सिलको चिन्ह देखाएको छ, त्यहाँ गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यसमा ट्रिम भनेको छ, कैँचीको चिन्ह देखाएको छ, त्यहाँ हामीले गएर काट्न सक्छौँ, त्यहाँबाट हामीले काट्न सक्छौँ। र अर्को स्लिट भनेको छ, त्यहाँ गएर हामीले बिचकोलाई काट्न सक्छौँ। अर्को स्न्यापसट भनेको छ, त्यो हामीले गर्न सक्छौँ। र क्रप भनेको छ, हामीले जुम गरेर त्यो काट्न सक्छौँ, जति लिन्छ रोटेट गर्न सक्छौँ, डुप्लिकेट निकाल्न सक्छौँ र भोइसलाई घटाउन बढाउन सक्छौँ। र यो भिडियोलाई नै डिलिट गर्नु छ भने त्यहाँ गएर हामीले डिलिट गर्न सक्छौँ। यसरी हामीले आफ्नो मोबाइलमा रहेको भिडियोलाई एडिट गर्न सक्छौँ। आफ्नो यो भिडियो एडिट गरिसकेपछि हामीले माथि बायाँ साइडमा रहेको एरो देखाएको छ, त्यहाँ गएर हामीले क्लिक गर्ने र हाम्रो यो पुरै ऊ हुन्छ, जति हामीले ऊ गरिसकेको हुन्छ, एडिट गरिसकेको हुन्छ, यसलाई फिक्स हुन्छ। यति गरिसकेपछि त्यसपछि हामीले ब्याक गरेर एडिट गर्न सक्दैनौँ यो भिडियोलाई, किनकि यो भिडियो अलरेडी एडिट भइसकेको हुन्छ। अब यसरी एडिट हुँदैछ, यस्तो हामीले गरेको एडिट गरेको यो फिक्स हुँदैछ। अब यसबाट हाम्रो यो प्रोजेक्ट बाहिर आउँदैछ यो एप्सबाट। यसरी आइसकेपछि 100% भइसकेपछि त्यसपछि फेरि यस्तो इन्टरफेस आउँछ। यसबाट हामीले डाइरेक्टली युट्युबमा पनि सेयर गर्न सक्छौँ, फेसबुक, ट्विटर, इन्स्टाग्राम र सेभ टु क्यामेरा रोल भनेको छ, यसबाट चाहिँ हामीले आफ्नो मोबाइलमा डिभाइसमा सेभ गर्न सक्छौँ भने मोर भनेको छ, त्यहाँ गएर हामीले ट्विटर अन्य कुराहरूमा पनि राख्न सक्छौँ यो भिडियोलाई।